हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जस जस
पर्दैन तपाईँहरूको।
तपाईँ सनातनमा पर्नुहुन्न,
तपाईँले जुन भाषाको कुरा गर्नुभयो त्यो सनातनीमा पर्दैन,
यस सनातनमा कसरी पर्छ तपाईँ?
कसरी पर्नु?
इसाईमा पर्छ।
होइन,
इसाईमा पर्छ तपाईँ अहिले? यो फ्याक्सन नहोस् भन्नको लागि हामी सनातन हिन्दू धर्म मान्ने राज संस्थालाई चाहिँ पनि राज संस्थालाई चाहिँ हामीले ल्याउनुपर्छ भन्ने पहिलो हाम्रो जोरदार माग छ।
तपाईँ हिन्दू मात्रै लिएर हिँड्नु हुँदाखेरि बुद्धिस्टले
कुनै पनि हालतमा नेपालमा कसैले हिन्दू मात्रै लिएर हिँड्न मिल्दैन।
तपाईँको
होइन, मैले सोधेको क्वेसन तपाईँ सुन्नु न, तपाईँ मात्र प्याच प्याच नबोल्नु न। होइन, प्रश्न दोहोऱ्याउने होइन, म उहाँसँग टकसो गर्दैछु, तपाईँ बिचमा
तपाईँको टकसोले बाटो ट्र्याक चेन्ज गरेछ।
होइन, उहाँ पनि हाम्रै केन्द्रीय सदस्य।
नेपालमा कतिवटा भाषा छ तपाईँलाई थाहा छ?
हामी आज
हिन्दू सनातनको कुरा गर्नुभएपछि अरू अरू धर्मलाई पनि तपाईँहरू चाहिँ प्राथमिकता दिनुहोस्। जस्तो नेपालमा त हिन्दू मात्रै छैन नि त।
एउटा कुरो
तपाईँ नेवारकै कुरा गर्नुहोस्, नेवारी भाषा बोलेको खण्डमा मान्छे खाने भाषा नबोल्नुहोस् भन्ने चाहिँ थुन्ने प्रचलन थियो नि त हिजोको सरकारको, हिजोको राज संस्थाले। त्यस्तो राज संस्था तपाईँहरू चाहनुहुन्छ अझै पनि? त्यसको चाहिँ तपाईँहरू वकालत गर्नुहुन्न भन्नु खोजेको कि उहाँले चाहिँ
ए सर, हामी उहाँहरूकै वकालत गर्दैछौँ।
सबैको वकालत गरेको छ हामीले, सबैको गरेको, एजीवनलाई गरेको, त्यही समेटेर
नेपालको वकालत गर्ने बित्तिकै यी सम्पूर्ण कुरो समेटिन्छ, त्यहीँ समेटिन्छ। हामी राष्ट्र बचाउने वकालत गर्दैछौँ।
जुन चाहिँ राणा शासन थियो, राज संस्था थियो त्यतिखेर होइन, त्यतिखेर एउटा सामान्य चाहिँ मातृभाषा बोले त्यो जुन चाहिँ सम्बन्धित निकायमा बोलिराख्दाखेरि मान्छे खाने भाषा नबोल्नुहोस् है भनेर चाहिँ थुन्ने प्रचलन थियो। त्यस्तो चिज अहिलेको नेपाली जनताले कसले चाहन्छ? तपाईँहरू दुई चारजनाले चाहेर सम्भव हुन्छ?
सम्भव छ।
बान्ता र चामलिङको बाहेक अरू कुनै पनि भाषामा एक सुका यो सरकारले लगानी गरेकै छैन। एक पैसाको कुरा त नगरौँ, एक सुका पनि। पाठ्य पुस्तकको कुरा त छोडिदेऊ। यी कुराहरू चाहिँ तपाईँहरूले किन वकालत गर्नुहुन्न?
तपाईँलाई विश्वास छ दुई तिहाईको सरकारले तपाईँले मैले यी भाषा भाषीहरूको लागि चाहिँ केही गर्छ भनेर तपाईँले चिताउनु भएको छ?
होइन, दुई तिहाईको सरकार मैले कुरै गरेको छुइनँ, तपाईँहरूको अभियानले।
90 वर्षसम्म र 65 वर्षसम्मका मान्छेहरूलाई पनि नेपाली ढाका टोपी लगाएका मान्छेहरूलाई चाहिँ पकडा गरियो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, महाकुलुङ टेलिभिजन र मोडर्न अनलाइन टिभीमा यहाँलाई एकैसाथ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, आज विशेष गरेर बसन्तपुरदेखि लगभग 60देखि 70 जनाको हाराहारीमा हामीले गन्न त भ्याएका छैनौँ, तर हामीले समाचार पाएअनुसार, हामीले जानकारी पाएअनुसार लगभग 60देखि 70 जनाको बिचमा नेपालको लागि नेपाली जो अभियानका अभियन्ताहरू पक्राउ परेर यो भृकुटी मण्डपको पुलिस परिसरमा उहाँहरूलाई थुन्ने काम गरियो, जसमध्येका एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँसँग केही संवाद गर्न लागिरहेका छौँ। उहाँहरू के कारणले के गर्दै हुनुहुन्थ्यो? पक्कै पनि सरकारले सोझा सादा इमान्दारलाई त पक्रिँदैन होला, नत्र भने हामीलाई पनि पक्रिनु पर्ने। उहाँले अघि नै औपचारिक बसाइमा हामी विरोध सभा जनाउँदै थियौँ भन्ने खालको कुरा गर्नुभयो। यो औपचारिक बसाइमा उहाँले नै त्यसको जवाफ दिनुहुनेछ। म सर्वप्रथम सरलाई हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु। यसलाई हार्दिक स्वागत छ।
धन्यवाद। पत्र मेरो नाम चाहिँ कुमार बस्नेत हो।
हजुरको शुभ नाम? यो नेपालको लागि नेपाली अभियानको चाहिँ के कार्यक्रम थियो तपाईँहरूको बसन्तपुरमा?
म यो नेपालको लागि नेपालीको कार्यक्रम होइन, आज हाम्रो चाहिँ शिवसेना नेपालको चाहिँ जुन कार्यक्रम हामीले चाहिँ यो विरोध सभा नै हो। हामीले यो विरोध सभाबाट चाहिँ राष्ट्रपतिलाई चाहिँ हामीले कालो झन्डा देखाउने कार्यक्रम गर्नको लागि हामी सचिवालयमा पुग्यौँ। सचिवालयबाट हामी फर्केर आयौँ। फर्केर आउँदाखेरि बाटो बिचमा चाहिँ यहाँ हाम्रा मिडियाका पत्रकार दुईजना, एकजना बहिनी र एकजना भाइलाई पनि पक्राइ गरियो। त्यसको साथसाथै त्योभन्दा अगाडि म अगाडि बढ्दै थिएँ, जुद्ध सडकको अगाडि चाहिँ म जब अगाडि बढ्दै थिएँ, अगाडि बढ्दा बढ्दै एकजना मलाई फलो गरे इन्सपेक्टरले, त्यसपछि डिएसपीहरूले फलो गरे। त्यसपछि हामीले कुनै पनि कार्यक्रम गरेर हिँडेको थिएनौँ। तर हाम्रो आज विरोध कार्यक्रम नै गर्नलाई यो क्रिस्चियनहरूले चाहिँ यहाँ हामी सनातन हिन्दू धर्म आस्था बोकेर हिँडेका हामी नेपाली जनताहरू त्यहाँ गएर चाहिँ हामीले धर्मको लागि चाहिँ हामीले आफ्नो धर्म पनि यदि मान्न नपाउने अथवा हामीले हिँड्दा पनि चाहे नेपाली टोपी लगाएका मान्छे होस्, चाहे बुढापाका चाहिँ 90 वर्षसम्म र 65 वर्षसम्मका मान्छेहरूलाई पनि नेपाली ढाका टोपी लगाएका मान्छेहरूलाई चाहिँ पकडा गरियो, बिना कारणबाट पकडा गरियो। यो सरकारको गैर जिम्मेवारी र उहाँ यो सरकार भनेको चाहिँ सायद डराएको हो या त असफल हुन खोजेको हो। यसको लागि चाहिँ भोलिको दिनबाट चाहिँ बताउँदै जानेछ। र हाम्रो यो पहिलो चरण हो। यो पहिलो चरणमा हामीले सडक तात्दैछ र हामीले राष्ट्रपतिलाई पनि कालो झन्डा कालो टी सर्ट लाएर चाहिँ विरोध प्रदर्शन गर्न खोजिरहेको थियौँ। त विरोध प्रदर्शन नगरिकन पनि हामी खुल्लामा यहाँ एउटा हाम्रो एउटा सिभिल जस्तो कालो टी सर्ट नलाइकन पनि हामी त्यहाँ हिँडेको थियौँ। हिँड्दा हिँड्दै पनि तपाईँलाई यता जानु पर्यो सर भनेर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ डिएसपी र इन्सपेक्टर साहबहरूले चाहिँ भन्नुभयो र मेरो पछाडि आउनुभएका पत्रकारलाई पनि उहाँ दुईजनालाई पक्राउ गरेर एकैसाथमा चाहिँ तेस्रो पटक चाहिँ हामीलाई पक्राउ गरियो र यो गैर कानुनी पक्राउ हो। यदि यो सरकारले नेपाली जनताले यो धर्म संस्कृति गुठी होस् चाहे विभिन्न कारणहरूमा हामीलाई यसरी पक्राउ गर्नलाई हामी भनेको त सनातन हिन्दू धर्म मान्ने, हाम्रो इन्द्र जात्रा भनेको चाहिँ हाम्रो परम्परा रूढिवादीदेखि हामी चलन चल्तीमा
तर जस्तो मैले अलिकति हजुरलाई रोकेँ, जस्तो त्यो हिन्दू संस्कारको चाहिँ एउटा संरक्षणकै लागि होइन, आज इन्द्र जात्राको दिन हाम्रो सम्माननीय होइन महामहिम राष्ट्रपतिज्यू पनि त्यो उद्घाटनको लागि, उद्घाटनको लागि पक्कै पनि त्यहाँको आयोजकले बोलाइसके पछाडि आउनुभएको होला नि त।
उहाँहरू आयोजकले बोलाउनु भयो, धन्यवाद छ। तर हामीले सनातन हिन्दू धर्म मान्ने आस्था भएको मान्छेलाई चाहिँ यदि हामीलाई बिच बिच बाटबाट पनि विभिन्न किसिमबाट धरपकड गरेर हामीले यहाँ महेन्द्र पुलिस क्लबमा ल्याइयो र यहाँ करिब करिब हाम्रो 70-80देखि 100 जना चाहिँ हामी यहाँ चाहिँ करिब करिब 8, 9, 10 घन्टा जति यहाँ हामीले राखियो। यो राखिनको कारण के त भन्दाखेरि यो सरकार हामीसँग डराएको हो भन्ने चाहिँ मेरो बुझाइ छ। यदि यो सरकारले नेपाली जनताको रक्षा गर्ने दुई तिहाईको सरकारको दममा भनेको चाहिँ लगभग लगभग अब समाप्त भएको जस्तो मैले बुझेको छु। र यो बुझ्नको अर्थ के त भन्दाखेरि हामीले होली वाइन गर्ने क्रिस्चियनीकरण गरेर नेपालमा नेपाली जनतालाई तपाईँ हामी पत्रकार होस् चाहे जोसुकै होस् उहाँहरूलाई पनि हामीलाई चाहिँ विखण्डन गरेर यिनीहरूले पश्चिमी मुलुकको रको डलरको कारणले नेपाली जनताहरूलाई फ्याक्सन गराएर लिएर जाँदैछन्। यो फ्याक्सन नहोस् भन्नको लागि हामी सनातन हिन्दू धर्म मान्ने राज संस्थालाई चाहिँ पनि राज संस्थालाई चाहिँ हामीले ल्याउनुपर्छ भन्ने पहिलो हाम्रो जोरदार माग छ। हामीले
मैले अलिकति तपाईँलाई रोकेँ, राज संस्था तपाईँहरू ल्याउँदै हुनुहुन्छ, तर त्यहाँ यहाँ 3 करोड नेपालीले त राज संस्था त अहिले चाहिरहेका छैनन्, किनभने राज संस्थाको पालामा तपाईँहरू म जसरी एउटा वाक शक्ति अहिले प्रयोग गरिरहेका छौँ होइन, स्वतन्त्र रूपमा विकृति मण्डपको यो खुलाम चौरमा बोलिरहेका छौँ, यसरी बोल्न सक्ने अवस्था त हिजोको राज संस्थामा राजाले सरकार चलाएको बेला त थिएन नि त। 2007 सालभन्दा अगाडिको कुरा गरौँ होइन, 2046 सालसम्मकै कुरा गरौँ। जस्तो म एउटा चाहिँ आदिवासी भएको नाताले म मेरो भाषा चाहिँ एउटा सामान्य नागरिकता बनाउने ठाउँमा, नागरिकता बनाउने कार्यालयमा गएर चाहिँ मेरो भाषा बोलेको खण्डमा, जस्तो तपाईँ नेवारकै कुरा गर्नुहोस्, नेवारी भाषा बोलेको खण्डमा मान्छे खाने भाषा नबोल्नुहोस् भन्ने चाहिँ थुन्ने प्रचलन थियो नि त हिजोको सरकारको, हिजोको राज संस्थाले। त्यस्तो राज संस्था तपाईँहरू चाहनुहुन्छ अझै पनि?
अझै मैले पत्रकार भाइलाई मैले यो जवाफ उत्तर मैले के कसरी दिन, सरल तरिकाले मैले उत्तर दिन थाहेँ। हामीले धर्म, जात, जातीय विभिन्न वर्णमा 4 वर्ण 36 जातको फुलबारीमा सबैलाई समेटेर राखिएको एउटा फुलबारी हो। यो फुलबारीमा सबैले सबैको भमरा जसरी फुल फुल्छ त्यसरी नै हामी हर जात जातिहरू हामी मिलेर बसेको एउटा समुदाय हो। त्यो समुदायलाई भत्काउने खेल चाहिँ यो दुई तिहाईको सरकारले गर्दैछ। यदि यो सरकारले
राज संस्थाले चाहिँ संरक्षण गर्छ भन्ने तपाईँलाई विश्वास त छ? हिजोको अवस्थामा त थिएन। मैले उदाहरण तपाईँलाई पेस गरिहालेँ। एउटा चाहिँ नेपालमा कतिवटा भाषा छ तपाईँलाई थाहा छ?
हामी आज हरेक जनजातिहरू भनेको लगभग 130-35वटा जनजातिहरू सबै मिलेर बसेको ठाउँ हो यो।
म तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु।
यो तपभूमिमा
नेपालमा 2068 सालको जनगणनालाई टेकेर कुरा गर्ने हो भने 123वटा भाषा र 125 जाति किटान भइसकेको छ। नेपाल सरकारले त्यसलाई चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ डेटा निकालिसकेको छ। मध्येमा त्यत्रो भाषालाई होइन, त्यत्रो संस्कृतिलाई संरक्षण त हिजोको राज संस्थाले पनि गरेको थिएन र अहिलेको सरकारले पनि गरिरहेको छैन वास्तवमा होइन। जति गर्नुपर्ने एउटा प्राथमिक तहसम्म चाहिँ सम्पूर्ण मातृभाषामा चाहिँ पठन पाठन गर्न सकिने भनेर चाहिँ एउटा शिक्षा नीति चाहिँ लागू गरिएको छ होइन, जारी गरेको छ। तर सबै शिक्षा नीतिमा त्यो सबै मातृभाषाले ठाउँ पाइरहेको छैन। तर यो हिसाबले तपाईँहरू चाहिँ राज संस्था हिन्दूको मात्रै कुरा गर्दै जाने अनि बुद्धिस्टलाई पछाडि पार्ने, किराँतलाई पछाडि पार्ने, अनि तपाईँहरू एक्लै जित्नुहुन्छ जस्तो लाग्छ यो मुद्दामा, यो एजेन्डामा?
हामीले जित्छौँ भनेको छैनौँ, हामीले जित्छौँ, तर हामीले चाहे मगर होस्, चाहे राई होस्, चाहे नेवार होस्, चाहे छेत्री होस्, चाहे बाहुन होस्, चाहे जोसुकै होस्, हामी सबै एउटै फुलबारीमा बसेर नेपालमा 240 वर्ष शासन गरेको राजाले नेपाली जनताहरूलाई त मारेको त थिएनन्, कसैलाई धरपकड त गरेको थिएनन् होला, घुस खान्थ्यो होला, एउटा दुईटा खान्थ्यो, संरक्षण पनि भइरहेको थियो, कसैलाई पनि भेदभाव गरिएको थिएन।
संरक्षण मैले भने नि, म तपाईँलाई प्रष्ट उदाहरण दिन चाहन्छु। 123वटा भाषामध्येमा गन्न सक्ने मात्रै पढाइ भइरहेको छ पाठ्य पुस्तक हेर्नुहोस् होइन। भाषा संरक्षण कसरी हुन्छ तपाईँलाई स्पष्ट रूपमा थाहा छ। भाषा संरक्षण त हामी संरक्षण गर्छौँ। नेपाल चाहिँ एउटा तपाईँले भने जस्तै 4 वर्ण 36 जातको फुलबारी हो, विविधतामा एकता छ भनेर मुखले बोलेर मात्रै हुँदैन। अहिलेको सरकारले पनि मैले भनिसकेँ राम्रोसँग चाहिँ गरेको छैन, हिजोको राज संस्थाले पनि गरेको छैन। भनिसके पछाडि अझै पनि त्यो राज संस्था ल्याइयो भने त मैले एउटा सामान्य उदाहरण पेस गरेँ। हिजो चाहिँ तपाईँको 2007 सालभन्दा अगाडि जुन चाहिँ राणा शासन थियो, राज संस्था थियो त्यतिखेर होइन, त्यतिखेर एउटा सामान्य चाहिँ मातृभाषा बोले त्यो जुन चाहिँ सम्बन्धित निकायमा बोलिराख्दाखेरि मान्छे खाने भाषा नबोल्नुहोस् है भनेर चाहिँ थुन्ने प्रचलन थियो। त्यस्तो चिज अहिलेको नेपाली जनताले कसले चाहन्छ? तपाईँहरू दुई चारजनाले चाहेर सम्भव हुन्छ?
सम्भव छ। यदि त्यति बेला गाई खाने भाषा नबोल्नुहोस् भनेर जुन प्रश्न गरिदिनु भयो, उहाँ तपाईँलाई सरल उत्तर के छ भन्दाखेरि त्यति बेला राजाको पालामा पनि गाई खाने भाषा नबोल्नुहोस् भनेर कसैले पनि भनेको थिएन जस्तो मलाई लाग्छ। र
अहिलेसम्मै छ। तपाईँ एउटा प्रष्ट उदाहरण दिन्छु, किराँतहरूमा कतिवटा भाषा छ थाहा छ तपाईँलाई?
किराँतहरू त आफ्ना आफ्ना जात अनुसारको भाषा छ। मेरो पनि, म एउटा बस्नेत हुँ, मेरो बस्नेतको पनि चारवटा थर छ।
हो, जस्तो म तपाईँलाई उदाहरण मात्र पेस गर्न चाहेको, जस्तो त्यो भाषामध्ये कतिवटा भाषामा चाहिँ तपाईँको पाठ्यपुस्तक बनेको छ।
एउटा खबरदारी बस्नेत छ, एउटा खुलाल बस्नेत छ, एउटा लामिछाने बस्नेत छ, एउटा सिलुपाले बस्नेत छ।
शिक्षा नीतिको कुरा त मैले कुरा गरेँ होइन, 5 क्लाससम्म प्राथमिक तहसम्म चाहिँ पठन पाठन गर्न सकिने भनेर राज्यले नीति त ल्यायो नि त, कमसेकम अहिलेको सरकारले त ल्यायो नि त। हिजोको राज संस्थाले यो ल्याएको थियो र, तर अहिलेसम्म लागू चाहिँ भएको छैन। तपाईँको जुन चाहिँ त्यो भाषामा मैले अध्ययन गरे अनुसार बान्ता र चाम्लिङको बाहेक अरू कुनै पनि भाषामा एक सुका यो सरकारले लगानी गरेकै छैन। एक पैसाको कुरा त नगरौँ, एक सुका पनि। पाठ्य पुस्तकको कुरा त छोडिदेऊ। यी कुराहरू चाहिँ तपाईँहरूले किन वकालत गर्नुहुन्न?
होइन, तपाईँलाई विश्वास छ दुई तिहाईको सरकारले तपाईँले मैले यी भाषा भाषीहरूको लागि चाहिँ केही गर्छ भनेर तपाईँले चिताउनु भएको छ?
होइन, दुई तिहाईको सरकार मैले कुरै गरेको छुइनँ। तपाईँहरूको अभियानले तपाईँहरूको
यदि हाम्रो अभियानले
ल म भनिदिन्छु, नेपालको मौलिक धर्म संस्कार संस्कृति भाषा वेशभूषाको वकालत गरेपछि तपाईँको त्यसको वकालत भयो नि त।
त्यहाँभन्दा अरू के चाहिन्छ?
होइन, वकालत त हुन्छ, तर पनि तपाईँहरूले जस्तो ज्ञानेन्द्र साईसँग पनि धेरै टक्सो मैले गरेको छु, तपाईँले हेर्नु भएको छ होला। जस्तो उहाँले बोल्ने भाषा भनेको सनातन हिन्दू धर्म ल्याउनु पर्छ, जस जस
सनातनीमा पर्दैन तपाईँहरूको।
तपाईँ सनातनमा पर्नुहुन्न,
तपाईँले जुन भाषाको कुरा गर्नुभयो त्यो सनातनीमा पर्दैन,
यस सनातनमा कसरी पर्छ तपाईँ?
कसरी पर्नु?
इसाईमा पर्छ।
होइन, तपाईँ बुद्धिस्टको कुरा गर्नुहुन्न, तपाईँ चाहिँ किराँतको कुरा
इसाईमा पर्छ तपाईँ अहिले?
किन गरेको छैन?
गर्नुहुन्न।
सबै यो सनातन
बुद्धको मूर्ति तोडफोड हुँदा सबैभन्दा बढी हामी नै पहिले गएर आन्दोलित भएको छौँ।
हामी नै हो बोल्ने, हामी नै बोल्ने के
हामीले कसको गरेका छैनौँ? ल एउटा कुरो मसँग कुरा गर्नुहोस्, म भन्छु तपाईँलाई। तपाईँको प्रश्न फेरि दोहोऱ्याउनुहोस्, के के दोहोऱ्याउने हो?
होइन, प्रश्न दोहोऱ्याउने होइन, म उहाँसँग टक्सो गर्दैछु, तपाईँ बिचमा
तपाईँको
होइन, उहाँ पनि
होइन।
टकसोले बाटो ट्र्याक चेन्ज गरेको छ।
हाम्रै केन्द्रीय सदस्य हो। बाटो तपाईँहरूको हामीले
तपाईँको पनि हामीसँग धेरै कुराहरू कम्प्लेन आएको छ। तपाईँको सोध्ने कुराहरू, जुन डिबेटको कुराहरू छन्, तपाईँको एउटा जुन जातीय जुन एउटा चरम तपाईँहरूको त्यो कुरा छ, सुन्नुहोस् न
होइन, मैले चाहिँ यस्तो यो अनौपचारिक होस्, अहिले क्यामेरा बन्द गर्नुहोस्। मैले उहाँले के कुरा ल्याउनु भने हिन्दू सनातनको कुरा गर्नुभएपछि अरू अरू धर्मलाई पनि तपाईँहरू चाहिँ प्राथमिकता दिनुहोस्। जस्तो नेपालमा त हिन्दू मात्रै छैन नि त, होइन?
एउटा कुरो। नेपाल हिजो हिन्दू अधिराज्य नेपाल हुँदाखेरि कुन चाहिँ धर्म संस्कार संस्कृति बाँचेको थिएन।
होइन, मैले
आज त तपाईँको सबैभन्दा बढी यो देशमा कुनै धर्ममा अतिक्रमण भएको छ भने त्यो बौद्धिस्टमा भएको छ, त्यो किराँतमा भएको छ।
मेरो कुरा सुन्नुहोस् न तपाईँ, या मेरो कुरा सुन्नुहोस् न।
तपाईँहरूकै अग्रजले भनेको, जजमान गुरुङले भनेको सुन्नुभएको छ कि छैन?
मैले भन्नु खोजेको किन त्यसको चाहिँ तपाईँहरू वकालत गर्नुहुन्न भन्नु खोजेको कि उहाँले चाहिँ
ए सर, हामी उहाँहरूकै वकालत गर्दैछौँ।
सबैको वकालत गरेको छौँ, हामीले सबैको गरेको, एजी होललाई गरेको, त्यही समेटेर ल्याएको।
नेपालको वकालत गर्ने बित्तिकै यी सम्पूर्ण कुरो समेटिन्छ, त्यहीँ समेटिन्छ। हामी राष्ट्र बचाउने वकालत गर्दैछौँ।
तपाईँ हिन्दू मात्रै लिएर हिँड्नु हुँदाखेरि बुद्धिस्टले
कुनै पनि हालतमा नेपालमा कसैले हिन्दू मात्रै लिएर हिँड्न मिल्दैन।
तपाईँको
होइन, मैले सोधेको क्वेसन तपाईँ सुन्नु न, तपाईँ मात्र प्याच प्याच नबोल्नु न। मैले सोधेको तपाईँहरू हिन्दू मात्रै लिएर हिँड्नु हुँदाखेरि त बुद्धिस्टले किराँतले तपाईँलाई समर्थन गर्नुहुन्न भने तपाईँहरू सक्सेस हुनुहुन्छ भनेर तपाईँलाई सोधेको होइन।
चारबाट 36 जातका त हामीले सबैले समेटिसकेको हुन्छ यहाँ।
त उहाँलाई क्वेसन त्यसरी सोद्धाखेरि तपाईँले पित पत्रिका भन्नुभयो
यहाँ भन्दा त त्योभन्दा अरू के चाहियो अब?
तपाईँको प्रश्नमा तपाईँले जुन एक दुईवटा जुन भाषा भन्नुभयो त्यसको वकालत किन गर्नुहुँदैन भन्नुभयो।
होइन।
सुन्नुहोस्, राष्ट्रले राज्यले सबै भाषाहरूलाई, सबै जात जातिलाई एउटा स्थान दिएको छ, बुझ्नुभयो? र मेरो हकको कुरा मान्नुहुन्छ भने म त तपाईँको आउनुहोस् न नेपाल।
त्यही त स्थान होइन, राज्यले त स्थान दिएको छ, तर पनि यो अभियानबाट पनि हामी चाहन्छौँ भन्न खोजेको कि सर। मैले जस्तो समग्र तपाईँहरू लिएर चाहिँ जानुहुन्छ भने तपाईँहरू सक्सेस हुनुहुन्छ भन्ने क्वेसन हो मेरो, होइन?
हाम्रो अभियानले सुन्नुहोस्, हाम्रो अभियानले नेपालको मौलिक धर्म संस्कार संस्कृति बचाउने अभियान हो।
तपाईँको बुझाइ, तपाईँको बुझाइ होइन,
यो अभियानले समग्र नेपालीलाई को प्रतिनिधित्व गर्दछ, होइन? समग्र नेपालीको हित, देशको हितको प्रतिनिधित्व गर्दछ। त्यो भएर यो अभियानमा कुनै शङ्कै नगर्नुहोस्, हाम्रो आग्रह छ। तपाईँहरूलाई लागेको कुरो प्रमाणसहित आउनुहोस्। यदि कोही व्यक्ति त्यो हिसाबले लागेको छ भने त्यसलाई हामी जनताले कारवाही गर्छौँ। र ढुक्क हुनुहोस्।
हामी सिधै गर्छौँ, सिधै गर्छौँ, ढुक्कै छ, हामी यसरी गर्छौँ।
होइन, मैले भन्न खोजेको पनि त्यो हो क्या।
कुमारजी हिँड्नुहोस्।
तर
अब यो के हुन्छ भने तपाईँहरूको पत्रकारिताले देश बचाउने अभियानमा लाग्नुहोस्, यो हाम्रो अनुरोध छ।
यो यो यो
हाम्रो पनि अनुरोध यहाँ सुन्नुहोस् न सर,
तपाईँहरूले यही प्रश्न केपी ओलीलाई सोध्न सक्नुहुन्छ, जातीय नारा उठाउने प्रचण्डलाई सोध्न सक्नुहुन्छ।
हाम्रो
हिजो जात जातिको बिचमा लडाइँ कहाँ थियो, आज लडाइँ
तपाईँ
यहाँ सुन्नुहोस् न, तपाईँ मात्रै रफ्तारमा नबस्नुहोस्, तपाईँ धारावाहिकमा नबोल्नुहोस् न।
कसले गराएको छ यो देशमा?
मैले उहाँलाई सोधेको क्वेसन भनेको सबैलाई समेटेर लानु सक्नुभयो भने तपाईँहरू नै सफल हुनुहुन्छ भन्ने हो क्या,
हामीले चार वर्ण 36 जातका
तपाईँको यो कुरालाई हामी आत्मसात
होइन?
सबैले समेटेर लगिसक्यौँ भनिसक्यौँ नि,
गर्दै, हामीले त आफै लगिरहेछौँ,
तर
हामीले लगिरहेको छौँ।
तपाईँहरूको यो कुरालाई आत्मसात गर्दै हामी बढ्छौँ।
तर तपाईँ
एउटा ज्ञानेन्द्र शाहीमा नजानुहोस्, उहाँले एउटा अभियान चाल्नु भएको छ, नजानुहोस्।
ज्ञानेन्द्र शाहीको मात्रै होइन, एउटा अभियानले मात्रै हुँदैन, यो पुग्दैन,
ऊ भनेको राज्य होइन, राष्ट्र होइन, होइन? ऊ एउटा अभियन्ता हो, होइन?
तर मैले पनि सोध्न खोजेको
उसका सकारात्मक कदमहरूलाई हाम्रो समर्थन छ। उसले चालेको नकारात्मक कदमहरूलाई सायद होइन, बाइपास होइन, सायद सबैभन्दा ठुलो कठोर कदम चाल्ने व्यक्ति यही हो मनोज सापकोटा।
बाइपास गरेर लिएर जान्छ हामी।
बुझ्नु होला, तपाईँले थाहा पाउनुहुन्छ।
ठिक छ, ठिक छ, मैले बुझेँ कि मैले पनि
सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र शाहीको विरुद्ध लन हेलो कार्यक्रममा सबैभन्दा ठाडो कदम चाल्ने मान्छे मै थिएँ। त्यहाँ जातीयता र हिन्दुत्व धर्मको कुराहरू ओकाले थियो, नेपाल राष्ट्र निर्माताको विरुद्ध बोल्न लगाएको थियो।
होइन, यहाँ सुन्नुहोस् न,
त्यो विरुद्ध चाहिँ मैले नै उहाँहरूलाई खबरदारी गरेको थिएँ।
तपाईँले यसरी संयम तरिकाले भनेको भए हुन्थ्यो कि मैले उहाँलाई सोधेको एउटै क्वेसन
अनि उहाँसँगको कुरामा अलिकति ट्र्याक उता भयो, तपाईँले फेरि
होइन। तपाईँ पछि आउनुभयो होला, जस्तो तपाईँ पछि आउनुभयो होला,
जाने
हिँड्नु।
मैले सोधेको पनि उहाँलाई सबैलाई समेटेर लानुभयो भने तपाईँहरू नै सक्सेस हुनुहुन्छ भन्ने खोजेको होइन।
सुन्नुहोस् पत्रकार मित्र, तपाईँहरूले राज्य बचाउने अभियान लाग्नुहोस्, यो मलाई समर्थन गर्नु म भन्दिनँ, यो देश बचाउने अभियान लाग्नुहोस्, हाम्रो एकदम हार्दिक आग्रह छ।
होइन तपाईँ होइन, ठिक छ त्यो त
प्लिज, यो देश बच्ने अवस्था छैन यो राष्ट्रमा। तपाईँहरूले पनि बुझ्नुभएको छ हामीभन्दा बढी, तर तपाईँहरूले किन यो कुरा चाहिँ यथार्थ कुरा जनतामा लगिराख्नु भएको छैन?
होइन।
हाम्रो प्रश्न चाहिँ त्यहाँ छ फेरि उल्टो पत्रकार मित्रहरूमा।
तपाईँहरूकै यथार्थ कुरा कैयौँ खिचेको छ, तपाईँले हाम्रो च्यानल हेर्नु भएको छ, कैयौँ
त्यसको लागि धेरै धेरै धन्यवाद। तर
त्यसो भए लगिदिनु भएको छ
कैयौँ ज्ञान
खबरदारी राज्यलाई गर्नुहोस्,
तपाईँलाई एकदम एक धन्यवाद छ
तपाईँको
खबरदारी अहिलेको
है।
मेरो चाहिँ उहाँसँग तपाईँले पित पत्रिका बिचमा आएर प्याच्चै बोल्नुभयो क्या सर, तर उहाँसँग
शासन व्यवस्थालाई गर्नुहोस्।
उहाँ अनि हाम्रो एउटै हो नि, हामी यहाँ यात्राको
मैले आग्रह गर्न खोजेको
कुमारजी हिँड्नु हिँड्नु हिँड्नु,
ल
सबैलाई समेटेर लानुहोस् भन्न खोजेको क्या
जतिले पनि आज मान्छे पनि छैन, तपाईँहरूलाई गाह्रो होला।
हामी त्यसरी भनिसक्यो त, हामी समेटेर लिएर जान्छौँ भन्दै भइरहेछ।
उहाँले। सुन्नु
म मनोज सापकोटा, हाम्रो
होइन
ल अब ल
भेट पक्कै पनि सडकमै हुन्छ है,
पक्कै पनि
फेरि भोलि पनि भेट हुन्छ।
त्यो
होइन,
तपाईँ
भएर
हामी पनि
होइन,
हामी मिलेर अघि बढ्नुपर्छ प्लिज।
तपाईँ
आज एउटा प्रश्न म चाहिँ मलाई अलिकति खड्केको हुनाले म आइदिएको, उहाँले चाहिँ क्लियर दिन सक्नुभयो सक्नु भएन त्यो तपाईँले बुझ्नुभयो, त्यो हिसाबले म आएको हो। तपाईँकै उसमा नेपालका सम्पूर्ण जात जाति वेशभूषाहरूलाई बचाउने अभियानमा हामी लागेका छौँ। यसमा ढुक्क हुनुहोस्, कोही माथि अन्याय हुँदैन, कोही माथि अत्याचार हुँदैन। हामीले चाहेको व्यवस्था यदि आयो भने देश बनेपछि कसैलाई अधिकारै दिनु परेन नि।
तपाईँहरूको लागि साथ छौँ हामी सधैँ। तपाईँ
राज्य लुटेर खाइसक्यो अरूले, अनि अधिकार माग्ने गरिब गरिब छ, धनी धनी छ।
अहिले यहाँ गएर प्रचण्डहरूलाई सोध्न सक्नुहुन्छ, केही सोध्नु सक्नुभयो त?
हिँड्नु।